नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। आगामी असोज 2 गते प्रदेश नम्बर 2 अन्तर्गतका 8 जिल्लामा हुने तेस्रो चरणको स्थानीय तह निर्वाचनका लागि आज उम्मेदवारी दर्ता हुँदैछ। निर्वाचन आयोगले 136 स्थानीय तहमा हुने निर्वाचनका लागि बिहान 10 देखि साँझ 5 बजेसम्म उम्मेद्वार मनोनयनको समय छुट्याएको छ। स्थानीय तहमा खोलिएका निर्वाचन अधिकृतको कार्यालय मार्फत उम्मेद्वारले आफ्नो मनोनयन दर्ता गराउन सक्ने निर्वाचन आयोगले जनाएको छ। साँझ 5 बजेभित्र मनोनयन दर्ता गराएका उम्मेद्वारको साँझ 5:30 बजे मनोनयन सूची प्रकाशन हुनेछ। भोलि बिहान 10 बजेदेखि 1 बजेसम्म उम्मेद्वारमाथि दावे विरोधको उजुरी दिने समय छुट्याएको आयोगले राति 11:30 बजेसम्म मनोनयनको जाँच गर्ने जनाएको छ। शुक्रबार बिहान 11:30 बजेदेखि 1 बजेसम्म मनोनयनमा परेका उम्मेद्वारको नाम प्रकाशन गर्ने र सोही दिन साँझ 5 बजेसम्म उम्मेदवारी फिर्ताको समय छुट्याएको आयोगले जनाएको छ। शनिबार 10 देखि 11 बजेसम्ममा उम्मेद्वारको अन्तिम नावली सार्वजनिक गर्ने आयोगले सोही दिन 11 देखि 5 बजेसम्म निर्वाचन चिन्ह प्रदान गर्ने जनाएको छ। निर्वाचन प्रक्रियाका लागि 31,500 कर्मचारी परिचालन हुने आयोगले जनाएको छ। 3,578 मतदान केन्द्रमा हुने तेस्रो चरणको स्थानीय तह निर्वाचनमा 2 नम्बर प्रदेशका 26,64,950 मतदाता सहभागी हुनेछन्। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्म 16 दिनसम्म गरिने सोह्र श्राद्ध आजदेखि सुरु भएको छ। प्रतिपदादेखि 16 तिथि मध्ये जुन तिथिमा आफ्ना पितृको निधन भएको हो सोही दिन श्राद्ध गर्ने गरिन्छ। आश्विन कृष्ण पक्षलाई पर्व मानिएको छ। पर्व तिथिका अवसरमा गरिने श्राद्ध भएकाले यसलाई पार्वन वा महालय श्राद्ध पनि भनिन्छ। यो पक्षमा श्राद्ध गर्नेका पितृ वर्ष दिनसम्म तृप्त हुन्छन् भन्ने शास्त्रीय मान्यता छ। ठूला पर्व दशैं तिहार मनाउनु अघि पितृलाई श्राद्ध पूर्वक सम्झना गरिने वैदिक सनातन परम्परा अनुसार सोह्र श्राद्ध गरिने धर्मशास्त्रीविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। अश्विन कृष्ण पक्ष अर्थात् पितृपक्षमा आसोजका कारण श्राद्ध गर्न नपाउनेले अश्विन शुक्ल पञ्चमीसम्म, त्यसमा पनि नहुनेले कार्तिक कृष्ण औँसी अर्थात् गाई तिहारे औँसीका दिन श्राद्ध गर्नुपर्ने शास्त्रीय मान्यता छ। बाबुको तिथिमा एक दिन मात्र सोह्र श्राद्ध गर्नेले चतुर्दशी र मगान क्षेत्र परेका दिन श्राद्ध गर्नु हुँदैन। आज प्रतिपदा तिथिमा श्राद्ध गरिँदैछ। जलविद्युत क्षेत्रमा वैदेशिक लगानी स्वीकृत र आगामी योजना तय गर्न औद्योगिक प्रवर्धन बोर्डको बैठक आज बस्दैछ। उद्योग मन्त्रालयको समेत कार्यभार सम्हालेका प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षतामा बस्ने बैठकमा वैदेशिक लगानी र बोर्डको आगामी कार्ययोजनाबारे छलफल हुने उद्योग विभागका महानिर्देशक शङ्कर आचार्यले जानकारी दिनुभयो। बैठक सिंहदरबारमा अपराह्न 3 बजेपछि बस्ने बताइएको छ। 2 अर्बदेखि 10 अर्ब रुपैयाँसम्मका वैदेशिक लगानीका आयोजनालाई औद्योगिक प्रवर्धन बोर्डले हेर्दै आएको छ। 2 अर्बभन्दा कमका वैदेशिक लगानीका आयोजनालाई उद्योग विभाग र 10 अर्बभन्दा माथि तथा 500 मेगावाटभन्दा बढीका आयोजनालाई लगानी बोर्डले हेर्दै आएको छ। औद्योगिक प्रवर्धन बोर्ड मार्फत जलविद्युत क्षेत्रमा आएका केही वैदेशिक लगानीलाई आजको बैठकले स्वीकृति दिने सम्भावना छ। उद्योग मन्त्री चयन हुन नसक्दा प्रवर्धन बोर्डको बैठक लामो समयदेखि बस्न सकेको थिएन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। उपप्रधान तथा परराष्ट्र मन्त्री कृष्णबहादुर महरा 6 दिने राजनैतिक भ्रमणका लागि आज चीन जाँदै हुनुहुन्छ। चीन सरकारको भ्रमणको निम्तो यसअघि नै पठाए पनि दोकलम विवादका कारण ढिलो भएको हो। भ्रमणका क्रममा महराले बेजिङमा समकक्षी वाङ यीसँग द्विपक्षीय हितका विषयमा छलफल गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। यसअघि दुई राष्ट्रबीच भएको पारवहन सम्झौतादेखि पछिल्ला समसामयिक विषयमा छलफल केन्द्रित रहने परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणका क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाको चीन भ्रमणबारे पनि छलफल हुने बताइएको छ। महराले त्यहाँ प्रधानमन्त्री ली खच्याङसँग शिष्टाचार भेट गरी नेपाल भ्रमणको निम्तो दिने कार्यक्रम तय भएको छ। तेस्रो चरण अन्तर्गत आगामी असोज 2 गते रौतहटका 16 नगरपालिका र 2 गाउँपालिकामा हुने स्थानीय तह निर्वाचनको सुरक्षा व्यवस्थाका लागि नेपाल सशस्त्र प्रहरी र नेपाली सेना गरी 6000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिने भएको छ। अहिले मुलुकका पूर्व र पश्चिमका जिल्लाबाट आवश्यक सुरक्षाकर्मी आउने क्रम जारी छ। यसअघि आइसकेका सुरक्षाकर्मीलाई सम्बन्धित क्षेत्रमा परिचालन गर्ने काम सुरु भइसकेको रौतहटका प्रमुख जिल्ला अधिकारी उद्धव बहादुर थापाले बताउनुभयो। उहाँले अति संवेदनशील, संवेदनशील र सामान्य क्षेत्रमा विभाजन गरी सुरक्षा रणनीति बनाएको उल्लेख गर्नुभयो। जिल्लामा सीमावर्ती नगरपालिकालाई अति संवेदनशील मानिएको छ। जिल्लाका सीमा जोडिएका भारतीय सीतामढी र चम्पारणका समकक्षीसँग वार्ता गरेर चुनाव अवधिभर सीमा सिल गर्ने तयारी भएको प्रमुख जिल्ला अधिकारी थापाले बताउनुभयो। अवस्था कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। अहिलेलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।